यता ल्याउनुपर्छ भाइ।
यसरी धरानमा हामी सफा गर्छौँ, हरेक बिहिबार सफाबार। त्यो बाटैभरि खोर्सानी पनि रोपिएको छ।
अल्छी पनि अलिक भइन्छ। र आज सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु र नसघाउनु हुनेहरूलाई पनि धन्यवाद छ,
हो, नसघाउनेलाई ताली बजाएर।
नसघाउनेहरूलाई पनि धन्यवाद छ। र सधैँभरि हाम्रो चाहिँ नि उहाँ सर आउनुहुन्छ, नाम के भन्नुभयो?
धीरेन्द्र शाह।
धीरेन्द्र शाह सर, सरसफाइमा जहिले आउनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ पछाडितिर उभिराख्नु भएको छ मेरा के अरे पछाडितिर यहाँ हाम्रो भाइहरू, उहाँ पनि इलाम र झापाबाट अब खै थुप्रै भइसक्यो, अब यतै बसाइ सरेको हो कि जस्तो लाग्यो होइन, थुप्रै हुनुहुन्छ, सघाइराख्नु भएको छ। र यसरी चाहिँ नि कहिलेकाहीँ हामी अब बाटो सफा पनि गर्छौँ। अब हाम्रो थुप्रै बाटोहरू पहिरो झरेर ब्लक भएको छ, त्यतातिर पनि सफा गर्न जानुपर्छ यो बिहिबार त्यो खालको। र मिडिया मार्फत चाहिँ मैले सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो घर अगाडि, ठिक्क घर अगाडि, उता पल्लो घरको उता टोलमा चोकमा कुदिहिँड्नुपर्छ भन्ने छैन। घरको अगाडि आँगनमा, सडकको पेटीमा र सडकदेखि अलि तल यस्तो खालको पानी बग्ने एउटा भी ड्रेन भन्छौँ हामी, त्यसमा।
खोइ विद्यार्थीहरू तपाईँहरूको?
सुअवसर
ए
हजुरको चाहिँ यो सफाइ अभियान चलिरहेको बेलामा
ठिक छ ल।
हामी यही नजिकै बास बसेका थियौँ।
ए
हजुरको प्रेरणा चाहिँ उसै भएको छ, तर अझै यसो हजुरले नै बोलेर विद्यार्थीहरूलाई प्रेरणा दिनुहुन्छ कि भनेर।
होइन, ठिकै छ, ठिकै छ, राम्रो पढ्नु, के भन्नु र अब त, राम्रो पढ्नु, काम गर्नु, त्यति भन्न चाहन्छु। ल भयो यहाँहरूको, ल त यहाँहरूको है है, thank you, खुसी लाग्यो है। ल यता सबैजना ग्रिन टीमा
हतियारहरू कता छ?
एकछिन सुनौँ है। ल सबैजनालाई धन्यवाद। आज त्यहाँनिर पनि खनियो, माथि पनि खनियो होइन, दुई ठाउँ खनियो। हाम्रो बाटोहरू सबै हो यसरी बिग्रिएको छ, के गर्ने अब, थुप्रै छ काम गर्नुपर्ने। र आज चाहिँ हामीले अलिक फाल्टै खालको के अरे सरसफाइ गऱ्यौँ, पक्का खतरा खालको होइन, पसिना पनि आयो नि अलिअलि, स्वास्थ्य भइयो होला, मास्क पनि यस्तो भएछ होइन। यो काम गरिन्छ, काम गर्नुपर्छ, सबैले यसरी नै काम गरोस् भन्छु म त खै, तर अब किन गर्दैन त होइन। हो यति यति सबैले गर्ने भने के हुन्छ होला? हामीले अहिले बिहान जतिको गरेको जति जति गरेको सबैले गर्यो भने, घरबाट एकजना मान्छे निस्केर गऱ्यो भने कति हुन्छ होला काम जस्तो लाग्छ। तर केही छैन, अब भ्याउँदैनन् मान्छेले होइन। स्वार्थी पनि भइन्छ, अल्छी पनि भइन्छ हामी होइन, अल्छी पनि अलिक भइन्छ। र आज सघाउनु हुने सबैजनालाई धन्यवाद दिन चाहन्छु र नसघाउनु हुनेहरूलाई पनि धन्यवाद छ,
हो, नसघाउनेलाई ताली बजाएर।
नसघाउनेहरूलाई पनि धन्यवाद छ। र सधैँभरि हाम्रो चाहिँ नि उहाँ सर आउनुहुन्छ, नाम के भन्नुभयो?
धीरेन्द्र शाह।
धीरेन्द्र शाह सर, सरसफाइमा जहिले आउनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँ पछाडितिर उभिराख्नु भएको छ मेरा के अरे पछाडितिर यहाँ हाम्रो भाइहरू, उहाँ पनि इलाम र झापाबाट अब खै थुप्रै भइसक्यो, अब यतै बसाइ सरेको हो कि जस्तो लाग्यो होइन, थुप्रै हुनुहुन्छ, सघाइराख्नु भएको छ। र यसरी चाहिँ नि कहिलेकाहीँ हामी अब बाटो सफा पनि गर्छौँ।
अब हाम्रो थुप्रै बाटोहरू पहिरो झरेर ब्लक भएको छ, त्यतातिर पनि सफा गर्न जानुपर्छ यो बिहिबार त्यो खालको। र मिडिया मार्फत चाहिँ मैले सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रो घर अगाडि, ठिक्क घर अगाडि, उता पल्लो घरको उता टोलमा चोकमा कुदिहिँड्नुपर्छ भन्ने छैन। घरको अगाडि आँगनमा, सडकको पेटीमा र सडकदेखि अलि तल यस्तो खालको पानी बग्ने एउटा भी ड्रेन भन्छौँ हामी, त्यसमा कोही कसैले प्लास्टिक होइन, सिसा कपडाको टुक्राहरू फालिदिएकै भए पनि उठाएर घरमा फोहोर मैला सङ्कलन गर्ने हाम्रो बोरा हुन्छ, सिमेन्टको बोरा। अब अहिले हामीले त्यही गरिरहेछौँ होइन, त्यति धेरै पैसा हामीसँग छैन। अत्याधुनिक डस्टबिनहरू लगाएर मेसिनले नै स्यात्त तान्ने होइन, कर्मचारी पनि उँधो ओर्लिन नपर्ने, मेसिनले नै झाडु लाउने, मेसिनले नै साबुन पानीमा हाल्नेहरू देख्नु त देखाएको छौँ नि हामीले, नदेखा त होइन होइन, देश विदेश घुमेका छौँ। तर त्यसो गर्नको लागि हामीसँग पैसा नभएको कारणले जे जस्तो तरिकाले हुन्छ हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा जथाभावी फोहोर नफालौँ, अनि जथाभावी फालिएको फोहोरहरू छ भने त्यसलाई पनि सङ्कलन गरौँ भन्न चाहन्छु। हामीले फोहोर मैलाको कसुरमा थुप्रैलाई जरिवाना लगाइराखेका छौँ। प्रत्येक दिन जसो 3-4वटा दोकानहरूलाई, घरहरूलाई होइन, ग्यारेजहरूलाई हामीले जरिवाना लाउँदै आइराखेका छौँ। यो पनि राम्रै स्रोत रहेछ जस्तो लाग्यो मलाई त होइन। यसो चाहिँ नि जरिवाना उठाएर पनि राजस्व सङ्कलन हुने हो, कुनै व्यक्तिले लाने होइन त्यो होइन, बजेटै बन्ने रहेछ। राम्रै लाग्यो मलाई त होइन, राम्रै लाग्यो। तर त्यसरी जरिवानामा नपर्नका लागि अनुरोध गर्न चाहन्छु। हाम्रो उद्देश्य जरिवाना लगाउनु भन्दा पनि होइन सरसफाइ गर्नु हो। सचेतना थुप्रै फैलायौँ, एक वर्ष 2 वर्ष प्लसमा फैलायौँ होइन, तर सचेतनाले मात्रै यसो नगरौँ उसो नगरौँ भनेर चाहिँ नि चेतना छरेर मात्रै चाहिँ यो लाइनमा आएन। अहिले हामीले चाहिँ नि जरिवाना लगाउन थालेदेखि यसो हेर्छु, तुलनात्मक हिसाबले अलि सफा देख्छु। यो पनि आवश्यक नै थियो र आवश्यक काम हामीले गरिरहेको छौँ।
अहिले त सेलै लाउँदैन।
शिवधारा मास्ती र जलाधार क्षेत्रमा अस्ति हामीले 3 टिपर, ठुल्ठुलो टिपरमा 3 टिपर चाहिँ नि त्यो एक उसमा चाहिँ फोहोर उठाएको थियौँ। अहिले हेरेको त्यस्तै त्यस्तै भएको रहेछ। सम्पूर्ण व्यवसायीहरूलाई, यातायात व्यवसायीहरूलाई हाम्रो अनुरोध छ, तपाईँहरूले डस्टबिन राख्नुपर्छ। डस्टबिन भन्दा पनि अझै म त त्यो सिमेन्टको बोरा नै राम्रो लाग्यो होइन। डस्टबिनले यस्तो साइज लिन्छ, सिमेन्टको बोरा चेप्टो भएर बस्छ है। सिमेन्टको बोरा एउटा राम्रो खालको होइन, स्तरीय बोरा तपाईँहरूले चाहिँ नि गाडीमा होइन अगाडि एउटा पछाडि एउटा दुईवटा झुन्डाउनु भयो र गाडी चलाउनुभन्दा अगाडि यतातिर चाहिँ फोहोर नफालौँ, जे छ त्यो बोरामा हालौँ भन्नुभयो भने होइन अत्यन्तै ठुलो सहयोग मिल्नेछ। अब साह्रै भएन भने हामी त्यताभरि जङ्गलमा क्यामेरा लगाउँछौँ, त्यो पाएक परेन भने सरसफाइ कर हामी लिन्छौँ फेरि होइन, कार्यपालिकामा निर्णय गराएर सरसफाइ कर भनेर प्रत्येक गाडीमा चाहिँ हामीले एक्स्ट्रा लिन्छौँ। किनभने कर्मचारी खटाउनु पऱ्यो नि त त्यो टिप्नको लागि, उसलाई त पैसा दिनु पऱ्यो होला होइन। श्रमदाताले एक दिन पो टिप्छ, अब सधैँभरि दैनिक टिपौँ है भनेर श्रमदाता त आउँदैन मान्छे अर्काको फोहोर सोहोर्नको लागि। त्यसले गर्दाखेरि सोच्दैछु, मैले उपाय सोच्दैछु होइन। अब त्यो डस्टबिनबाट भएन भने अनिवार्य रूपमा हामी सरसफाइ कर लिन्छौँ, यो धनकुटादेखि यसो चाहिँ ओहोरदोहोर गर्नेलाई लिन्छौँ होइन। हामीले चाहिँ निर्णय गरिसकेपछि त्यो लागू गर्नै नै पर्छ, गर्छौँ हामी। र हामीले जिङ्गल पनि बजाइरहेको छौँ होइन, हामीले जिङ्गलहरू बजाइरहेको छौँ। त्यो जिङ्गलले के भनेको छ त्यो पनि सुन्नु होला। सरसफाइ गरौँ होइन, सरसफाइ गरौँ, त्यही भन्न चाहन्छु। स्वच्छ धरान, स्वस्थ धरान, हराभरा हरियो धरान होइन भन्ने चाहिँ नि हाम्रो नारा मात्रै नहोस्, त्यसलाई चाहिँ गरेर देखाउनुपर्छ, त्यो भन्न चाहन्छु। अब थुप्रै अरू पनि काम भएको कारणले अहिलेलाई यति भने। अब नुहाएर मिटिङमा जानुपर्छ कि जस्तो लाग्यो, कि यतिकै त जानु मिल्दैन होला होइन? मिल्छ? मिल्दैन, तर गइन्छ पनि, किसान पर्यो। र धन्यवाद छ सबैजनालाई है, ताली बजाएर। Thank you. ल, thank you.